चुप लाएर बस्नु तपाईँ, के अरे चुप लाएर बस्नु तपाईँ।
ओइ हसे ओइ
वाइबा डनलाई नदेखाउनुहोस् न।
1:30 बजे भनेको मान्छे 1:30 बजी आउनु सक्दैन।
ए नेपालीको टाइम प्लेन त भने बेलामा उठ्दैन, 9 बजेको प्लेन त 10:30 कति 10 बजे आधी घन्टा वेटिङ राखिदिन्छ।
त्यो अरूको तिमीलाई छोडिदिउँ। प्रमोदजी प्लिज है, तपाईँ यदि डिस्टर्ब भयो भने तपाईँ बाहिर जानुहोस् है।
होइन म
तिमीले अन्त अझ म्युजिक भिडियो खेल्न गएछौ, एउटा टिम हामी पछि गएको हो कि अगाडि गएको म्युजिक भिडियो खेल्नलाई?
म्युजिक भिडियोमा आधी अगाडि नै भइसकेको थियो, आधी
अनि एकचोटि सोध्नु सक्दैन थियो? एकचोटि सोध्नु सक्दैन थियो एउटा टिममा भएपछि तिमीलाई पनि त अझ हामीले हेल्प गर्थ्यो होला, यस्तो गर उस्तो गर भनेर। वाइबाट अब आफ्नो तालले अगाडि बढाए बढाइ तिमीहरू आफ्नो तालले हिँड्न खोज्दो रहेछ भने बडो बिजोक त बिजोक भयो त।
होइन के हो?
ए डाक्टर साहब,
हेलो
डाक्टर साहब,
होइन के हो यार, वाइमा डन यार, तपाईँले त के डन देखाउनु यार?
ए तेरिका बडो बिजोक त मेरो डाक्टर साहबको पो भयो त है।
होइन यार, यस्तो ग्याम्जो यो
ग्याम्जो डाक्टर साहब, डाक्टर साहब,
होइन भयो नि, भयो नि यार, के हो यार, पुरै पानी खाएपछि झन् प्रेसरमा यार, तपाईँ के गर्नु यार?
है डाक्टर साहब,
होइन यार, पुरै के हस्पिटल लानु पऱ्यो के हो यार?
एम्बुलेन्स बोलाउनु पऱ्यो क्या हो?
होइन यो कारण चाहिँ कस्तो कारण हो त यार? अब तपाईँ चाहिँ डिस्कस पऱ्यो यार, अब हामी त केही छैन है, अब हामी के
चिया पसल हो।
त्यता राख्नु। हामीलाई पो ल्याङ भयो।
होइन पानीमा के मिसिया त थिएन नि फेरि, के हो यार?
पानी टाउकोमा हालिदिनु न।
पानी।
वाइबा डनलाई नै गर्नुपर्छ फेरि।
झ्याल खोल्नु, झ्याल झ्याल।
ए तर अब बडो बिजोकमा चाहिँ एउटा लिड क्यारेक्टरमा छौ तिमी।
के हो अब तपाईँको कुरा के हो? अब तपाईँले मिलाउनु, अब हामी त अब यसमा के भन्नु?
हामी त इन्टरभ्यू लिन आएको, इन्टरभ्यू लिउँछौँ होइन।
कहिले कहिले मानवको जिन्दगी मान्छे हो, प्राणी हो, कहिले कहिले बिरामी हुनसक्छ। अस्ति उहाँ बहिनी आउनु भएन होइन, त्यो त भन्नुपर्छ। आर्टिस्टले पनि म आज आउनु भ्याउँदिनँ, मलाई
होइन, मलाई मर्दा र भने नि त, म मर्दा या पर्दा भनौँ या एउटा विशेष काम हुँदाखेरि बडो बिजोकमा नआउन सकिन्छ। त्यो त एक दिन अगाडि भन्नु पऱ्यो या त हुनु पऱ्यो नि त। 12:30 बजीसम्म मैले रेस्ट म्यासेज चाहिँ ढिला गर्छ यार जहिले यार।
बहिनीले भन्नुभएको छ छैन भन्नुहोस् त।
त्यो दिन सुतिसकेको थियो अनि बिरामी सन्चो नभएर कसरी म्यासेज
तिम्रो भाइलाई दाइलाई फोन उठाएको थियो, आमाले फोन उठाएको थियो।
बहिनी त्यो मास्क खोल्नु न, बडा बिजोको हिरोनी भनेर चिन्दैनन् फेरि, के फरक पर्छ र? हामी हामी हो।
चिन्न त अब इन्टरभ्यू लिएपछि अब को कोले चिन्छ चिन्दैन त्यो इन्टरभ्यू केही समयपछि ल्याउँला, त्यतिखेर हामी उपस्थित बसौँला। आजलाई अब के गर्ने भन्ने कुरो भयो कि बडो बिजोकलाई त अगाडि लैजाँदै गर्दाखेरि त को को चाहिँ अगाडि जाने त्योहरूलाई मात्र बसेर इन्टरभ्यू दिउँ भन्ने मेरो उद्देश्य हो कि।
हुन्छ, डाक्टर साहबलाई को को चाहिँ अगाडि पठाउनु मन लाग्छ त्यो त्यसलाई इन्टरभ्यू लिएर पठाउँदा पनि के फरक पर्ला र?
मैले मात्र भन्न खोजेको, मैले मात्र बडो बिजोकलाई अगाडि लाने भन्ने सोच भएर भएन, सबैजना हुनु पऱ्यो भन्न खोजेको कि।
सबैजनाको सोच विचार भएर नै हामी आज उपस्थित भएको त।
ए तिमीहरू
नेपाली टाइम हो होइन, 1 बजे बोलाउनु भयो, 12:30 भयो। आज चाहिँ भिरकुटी मण्डलतिर यो मण्डलतिर माइती घरतिर जाम रहेछ गाडी, त्यसको लागि आधी घन्टा चाहिँ भनौँ न ढिला भयो। त्यसको लागि मैले त सबै साथीभाइहरूलाई, मिडियाकर्मी साथीहरूलाई क्षमै मागी, माफी मागी, मैले योभन्दा के भन्नु?
लास्ट टेन्सन दिइसकेको 1:30 बजे 1 बजे भनेको यार मान्छे घरमा यार बाउ बिरामी भएर बसिरहेछ, तपाईँहरू यार आफ्नो तालले हिँडिरहेछ। विजय केही बोल्दैन यार, विजयको नि चुरीफुरी धेरै बढिरहेको देख्छु कि म।
ए
जस्तो मेकअप आर्टिस्टलाई त 4 बजे पठाउनु पर्ने थियो नि त यार तिमीले यार, किन तिमीले त्यत्रो बजीसम्म राख्यौ भन त?
ल ल ल
एकचोटि सोध्न सक्थ्यो नि यार।
कुलुम न कुलुम अब ल।
म पानी खाएर आउँछु त, लास्टै भयो यार झिझो।
डाक्टर साहब तपाईँ होइन छिनछिनमै पानी खाने त डाक्टर साहबको बानी हो नि
म पुण्य गौतम होइन, त्यो 2-3 घन्टामा पानी खाने लास्टै भइसक्यो यार,
होइन? पानी खानुहोस् डाक्टर साहब, शरीरलाई पनि फाइदा हुन्छ भन्नु खोजेँ नि त मैले त।
के अरे गेम के हो?
पानी पनि छैन यार।
होइन यत्रो रेस्टुरेन्टमा पानी चाहिँ खै पानी नभएको कस्तो रेस्टुरेन्ट हो यो डाक्टर साहब?
होइन के
मेरो डाक्टर साहबलाई त्यो तलबाट पानी ल्याइदिनु पऱ्यो क्या हो?
उयो होइन डाइरेक्टर साहबलाई अलि अलि गर्नु ल। ल के हो यो त पुरै जाला जाला छ त।
अब म त सबैको भाउ बढेको देखेर म अचम्म अचम्म अचम्मै लागिसक्यो कि
कुन कुन आर्टिस्टको चाहिँ भाउ बढ्यो होला डाक्टर साहब, तपाईँले पनि भनिदिनु नि त।
तपाईँकै बढिसकेको छ कि जिजो?
मेरो कहाँ बढ्नु, मेरो तपाईँ बढेको भए त म त आउँदै नआउने नि।
1:30 बजे भनेको मान्छे 1:30 बजी आउनु सक्दैन।
ए नेपालीको टाइम प्लेन त भन्ने बेलामा उठ्दैन, 9 बजेको प्लेन त 10:30 कति 10 बजे आधी घन्टा वेटिङको राखिदिन्छ।
त्यो अरूको दिनलाई छोडिदिउँ प्रमोदजी, प्लिज है। तपाईँ यदि डिस्टर्ब भयो भने तपाईँ बाहिर जानुहोस् है।
होइन, म बाहिर निस्किनु पर्ने जस्तो लाग्यो मलाई। म बाहिर निस्किनु,
ए बाबा, आजको दिनमा चाहिँ आउँदा आउँदै हरेक ठाउँ ठाउँमा चाहिँ कार्यक्रम रहेछ। माइतीघर मण्डलतिर गाडी जाम छ, मोटरसाइकल जाम छ, म त उडेर आउने कुरो भएन, सिर्फ आधी घन्टा मात्र टाइम ढिला हो।
म बाहिर तपाईँ
यार के गर्ने गर्ने यार यस्तो तपाईँले एक मेरो आजको दिनमा बाउ बिरामी भइदियो कि भर्खर ल म आमालाई फोन गरेर भर्खर सोध्छु ल म।
त्यसो भए एम्बुलेन्स बोलाएर पठाइदिउँ न त, हस्पिटल लैजाउँ न त, के भएको छ तपाईँको बुवा भन्नु नि मेरो पनि बुवा हो।
यस्तो कुरा हुँदैन नि यार। अनि तिमी अब गर्छौ गर्दैनौ?
के नजायज कुरा गरे वाइबटनले?
म त कन्टिन्यू हो सर, एकदम कन्टिन्यू।
कन्टिन्यू हो मन्ता?
कन्टिन्यू त हो नि।
अनि अब यस्तो तालले कन्टिन्यू गर्छौ? अहिलेसम्म तिमीहरूले भिडियो इभन भिडियो धरी राम्रोसँग सेयर गरेको छैन यार। मेरो मात्र हो बडो बिजोग, तिमीहरूको हो, तिमीहरूले अगाडि बढाउँथ्यौ।
हामी सबैको बडा बिजोक परिवारै, बडा बिजोक कलाकारै, ग्याम्जोको होइन। मैले त अझ तपाईँले गर्ने बित्तिकै दाइ भन्ने बित्तिकै मैले अझ मेरो त सबै हुन्छ, सेयर सेयर सबै हुन्छ।
तिमीले अन्त अझ म्युजिक भिडियो खेल्न गएछौ, एउटा टिम हामी पछि गएको हो कि अगाडि गएको म्युजिक भिडियो खेल्नलाई?
म्युजिक भिडियोमा आधी अगाडि नै भइसकेको थियो, आधी
अनि एकचोटि सोध्नु सक्दैन थियो? एकचोटि सोध्नु सक्दैन थियो एउटा टिममा भएपछि तिमीलाई पनि त अझ हामीले हेल्प गर्थ्यौ होला, यस्तो गर उस्तो गर भनेर। वाइबाट अब आफ्नो तालले अगाडि बढाए बढाइ तिमीहरू आफ्नो तालले हिँड्न खोज्दो रहेछ भने बडो बिजोक त बिजोक भयो त। विजय तिमी के गर्ने अब टिममा अब यस्तो गरेर अब अगाडि बढ्न सकिन्छ?
बिजोक त हामी बनाउँदै बनाउँदैन डाक्टर साहब।
म पागल भइसकेँ, त्यो चाहिँ लास्टै पागल भइसकेँ यार तपाईँहरूको यो सबै कुरा देखेर यार।
तपाईँ पागल धेरै आवेशमा नआउनु, अलिक कुलमा बसौँ न।
तपाईँलाई थाहा छ त मेरो बानी, म सिधो कुरा भन्छु सिधो रूपमा अगाडि बढ्छु भनेर यार। यो तालले त हुँदैन नि त यार, सबैजना अगाडि रूपमा एकदम अगाडि बढ्नु पर्यो। किन बोल्दैन भने क्या अरू चाहिँ सबै
तपाईँको के बोल्ने त बिचरा उहाँहरूले?
डर लाग्यो
डाक्टर साहब कोही हिजो मात्र आउनुभएको छ बिचरा, के बोल्ने भनेर।
हिजो साथी भयो बिचरा।
डाक्टर साहब यता बस्नु न, हजुर यता बस्नु न।
न त पानी खान पानी
पानी ल्याइदिनु,
खै अरू अरू रेस्टुरेन्टमा त यहाँ तातो पानी चिसो पानी भन्थ्यो यार, डाक्टर साहब जस्तो यत्रो चाहिँ भनेर वाइबा डन आउँदाखेरि यार।
दाइले हेपेर भन्यो क्या फेरि डाइरेक्टर साहब जस्तो भनेर
ए पानी नै छैन हौ यहाँ त।
ल तपाईँले हेर्नुपर्छ, मैले डाक्टर साहबलाई के भने त?
माग्नु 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 त माग्नु।
यता बस्नु न।
होइन। मैले दाइले राम्रोसँग थाहा छ मेरो बानी, म स्ट्रेटमा बोल्ने मान्छे हो, म मन मुटु हरेक कुरा म बरु प्याच प्याच भन्ने मान्छे हो,
डाक्टर साहब पानी खाने हो?
तर यो रूपले हुँदैन।
ए ल अहिले रिस गरेन, अब म त फेरि माया गर्छु नि त।
दिनु पानी
यो त फेरि कोदोको जस्तो छ फेरि डाक्टर साहब।
कस्तो कुरा गर्नुभयो कि दाइ, यत्रो यो यार मिडियाको साथीहरू छ, भोलिको दिनमा यार कोदोको खाने रहेछ भनेर भन्दैन मान्छेले।
होइन, त्यो पनि हेर्नुपर्छ कि फेरि
बोल्ने एउटा त जे जो यार अलिकति राम्रो तरिकाले बोलिदिनु न जे यार।
झुक्किनु सक्छ क्या डाक्टर साहब फेरि पानी भन्दाखेरि।
तपाईँले यसलाई कसरी कोदो देख्नु भन्नु त
काम गर्ने मान्छेले फेरि पानीको सर फेरि अर्कै भरेर राखिदिन्छ कुन कुन रेस्टुरेन्ट कुनै कुनैमा त। अनि
दाइ? घरमा खाएको हो भने
ल त्यसो भए कुलमा खानुहोस्।
ढिला भयो।
ढिलो भयो हामीलाई, के गर्ने?
होइन के हो?
ए डाक्टर साहब,
हेलो
डाक्टर साहब,
होइन के हो यार, वाइमा डन यार, तपाईँले त के डन देखाउनु यार?
ए तेरिका बडो बिजोक त मेरो डाक्टर साहबको पो भयो त है।
होइन यार यस्तो ग्याम्जो यो
ग्याम्जो डाक्टर साहब, डाक्टर साहब,
होइन भयो नि भयो नि यार, के हो यार, पुरै पानी खाएपछि झन् प्रेसरमा यार, तपाईँ के गर्नु भयो यार?
है डाक्टर साहब,
होइन यार, पुरै के हस्पिटल लानु पऱ्यो के हो यार?
एम्बुलेन्स बोलाउनु पऱ्यो क्या हो?
तिम्रो
होइन यो कारण चाहिँ कसो कारण हो त यार? अब तपाईँ चाहिँ डिजल यार, अब हामी त केही छैन, अब हामी के
हामीलाई पो ल्याङ भयो।
होइन पानीमा केही मिसिया त थिएन नि फेरि, के हो यार?
पानी टाउकोमा हालिदिनु न।
वाइबा डनलाई नै गर्नुपर्छ फेरि।
झ्याल खोल्नु, झ्याल झ्याल।
बडा बिजोक पर्यो डाक्टर साहब।
डाक्टर सर तनाव रहेछ।
प्रेसर हाई रहेछ क्या।
प्रेसर हाई रहेछ।
अलि धेरै खन्याउनु न। हो, कस्तो लाग्यो है?
आज इन्टरभ्यू लिएर आएको छैन अब।
यहाँ राख्नु यार।
के मिर्गी त होइन नि?
होइन के
मिर्गी त्यस्तो हुन्छ र?
प्रेसर हाई भयो क्या, प्रेसर हाई भयो क्या।
मिर्गी त्यस्तो हुन्छ र? कस्तो हुन्छ? बेसरा हेर्नु हो। ल।
होइन के भयो, के भयो? ल न साथीहरू, के पहिला यस्तो हुन्छ उहाँलाई?
छैन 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 छैन।
ए छोड्ने कति समय
होइन प्रेसरमा आउनु, प्रेसरमा आउनु के
बस के बस।
सब थापिसकेको छ कि सब यहाँ।
होइन
डाक्टर साहब यता बस्नुहोस्।
होइन कि बढी नै जस्तो है कि उहाँलाई अहिलेदेखिबाट हामी आउँदैखिबाटै उहाँलाई यस्तै भइरहेको थियो कि तपाईँ आउनुभन्दा अगाडिदेखिबाट तपाईँ आफै झन् रन्किनु भयो कि के हो के हो यो पुरै।
होइन 1 बजे होइन, म त 1 बजे भनेको कार्यक्रम ठाउँ ठाउँमा रहेछ, अलिकति ढिलो हो।
Leave me alone. छोडिदेऊ
तर अहिलेदेखिबाट यहाँ हामी छिर्दाखेरि नै किन आज डाइरेक्टर साहब यस्तो होइन, आज पुरै प्रेसर पनि पहिलेबाट हुन्थ्यो, घरमा आमा के बाप बिरामी के भन्दै हुनुहुन्थ्यो।
के हो कि
अब यहाँ चाहिँ अब फेरि तपाईँ आफै झन् बढी प्रेसरमा आइदिनु भयो। अब यो खै के भन्ने अब? ल अब के हस्पिटल लानुपर्ने हो कि के हो खास?
छरेर उसले भेट्यो क्या यार गेम त।
मलाई एकछिन छोडिदिउ, एकछिन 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 एकछिन
त्यहीँ बस, त्यहीँ बस। समात
ए छोडिदियो मलाई, छोडिदियो।
समात है, समात।
है अब यो के प्रेस हुनुभयो अलि?
प्रमोदजी मलाई एक्लै छोडिदिनुहोस् तपाईँ।
वाइवा डनको कारण त बेहोस भयो नि त।
बाहिर बसौँ न हामी।
हजुर
यो तपाईँकै कारण त भयो होला नि।
होइन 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 होइन, यो वाइवा डाउनको कारणले कहिले पनि हाम्रो मेरो ग्यामको साथी कहिले पनि यस्तो हुनु सक्दैन, कहिले पनि यस्तो हुँदैन।
होइन अहिलेदेखिबाट रन्किरहनु भएको छ, तपाईँ आएपछि भयो कि होइन? यो टाउकोमा चोट लागेको जस्तो यार, टाउकोमा चोट लागेको जस्तो यार खोइ।
टाउको चोट लाग्यो यार। हो।
छैन।
त्यो माथि राख न, माथि समातेर यार। ठ्याट
झ्याउ भयो त यार हामीलाई त।
के
ल हस्पिटल ल साथीहरू ल यार, अब हस्पिटल लानु पर्ला जस्तो भयो यार। खोइ अब यो के हो के हो यार?
एकछिन बाहिर बस्दैन।
जाउँ हामी।
होइन के भयो यार? के त्यो यार?
गएर
होइन उडाउनु उडाउनु ए काशी के भयो यार यस्तो? यो भएन यार यो त। ल हजुरले उठाउनु पऱ्यो। होइन
हो डाक्टर साहब, डाक्टर साहब,
म भिडियो खिच्नु भयो
डाक्टर साहब, ल यहाँ
झ्याउ नि त।
डाक्टर साहबले हावा दिनुभयो कि हावा फाइन साइन पनि के छैन कि यो रेस्टुरेन्टमा?
तपाईँ मजाक गरिरहनु भएको यार, के हो यो?
होइन फाइन त हुनु पऱ्यो नि। पानी हालौँ खै।
ल हामी गयौँ है।
मेरो कुरा कहिले कसैले नबुझ्ने भयो क्या,
तपाईँ कुरा बुझेर हामी आएन यार यहाँ।
तपाईँले बुझेर हुन्छ।
अनि यत्रो मिडिया आएको यार इन्टरभ्यू दिनु भनेर, अनि अब खोइ के हो त यार तपाईँहरूको तरिकै भएन यसरी यार। अब तपाईँ के ढले यार, कहिले के भयो यार? अनि अब के हो के हो यार यहाँ त साथीहरू यार, अब के हामी चाहिँ खोइ के हो के पुरै अब उहाँ बिरामी भयो, खोइ के हस्पिटल लानुपर्ने हो के हो के हो यार, के बुझ्नै सकेन।
कसम होइन, यदि म मऱ्यो भने यो सबैजना जिम्मेवारी हुन्छ। मलाई यत्रो घरमा आज आमा बाउलाई मैले भर्खर फोन गरेर सोधेँ सबैलाई, तर यिनीहरूले कुन रूपमा लिएको रहेछ मलाई, मैले मात्र सोचेर हुन्छ।
तपाईँ प्रेसरमा नआउनु नि त, किन प्रेसर?
होइन कि डाक्टर साहब, एक दुईजना आर्टिस्ट हिजो अस्ति आइदिएन उहाँ, म के अरे बहिनी आइपुगेन। तपाईँलाई त मैले साथ छोडेको छैन नि।
त्यही त, त्यही पनि होइन।
बिहान 8 बजे आएर सबैभन्दा सिद्धिएर लास्ट 6 बजे मात्रै हिँड्छु म जहिले पनि।
यो कुरा त तपाईँको आफ्नो तपाईँको आपसै मिलाउने कुरा हो नि त यार, हामीलाई बोलाएर यो होइन, यो तरिका होइन।
भिडियो खिच्नु पर्छ क्या यार?
डाक्टर साहब हैट, तपाईँ जस्तो मान्छेले कपडा
कपडा सपडा सब गइसक्यो, बिजोग भइसक्यो यार। यो त तरिकै भएन यार।
अब सके पो उठाउनु त, नसकेपछि के गर्नु त?
म पदिन तपाईँको यार, यो के हो कुरा यार, यस्तो हावा यार।
हामीले उठाउनु पर्ने यार।
बस्नु त।
राजा यहाँ बस।
म
एम्बुलेन्स बोला।
मलाई हस्पिटल लानु, मलाई हस्पिटल लानु, हस्पिटल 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 लानु, म हस्पिटल गएँ, म हस्पिटल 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 लानु गएँ।
ल ल ल ल, एम्बुलेन्सलाई फोन हान्नु त, एम्बुलेन्सलाई।
प्रेम सर, म जान्छु, म जान्छु, गएँ गएँ म।
ए पानी अलिक खुवाइदिउँ डाक्टर साहब, डाक्टर साहबलाई पानी पानी खै, अघिको पानी खै डाक्टर साहबलाई।
पानी लिएर दिनु, पानी लिएर दिनु, पानी लिएर दिनु जानु।
ल ल अहिले अलिकति खानु त डाक्टर साहब।
नउठ्नु, पानी नउठाउनु।
मलाई ल डाक्टर साहब, के रक्सीमा के कोदोको पऱ्यो क्या हो मेरो डाक्टरलाई?
होइन, अहिले त के हो फेरि एकाएक यार चमक आयो त्यो, यो कुनै दैवी शक्ति हो के हो यार?
हामीले त अरूलाई मात्रै बडो बिजोग भनेर आज मेरो डाक्टर साहबकै बडो बिजोग भयो।
तर हामीले चाहिँ वाइबा डनलाई आज अब अलि वाइबा डनलाई चाहिँ अब होइन।
ल ताली बजाउँ सबैले।
के ताली बजाएर तपाईँ?
के ल मलाई त थाहा छँदैछ नि, मलाई थाहा छँदैछ नि,
मलाई थाहा छ
के थाहा छ? के थाहा छ?
मलाई थाहा छँदैछ नि।
ल के थाहा छ? के थाहा छ?
बुढो बिजोको डाक्टर साहब अब मलाई अब भनौँ न, मलाई प्र्याङ्क हान्नु खोजेको कहाँ, मलाई प्र्याङ्क हान्नु त्यतिको प्र्याङ्क हान्छ मलाई, त्यो सन्से मलाई अघि नै थाहा थियो।
कहाँ चाहिँ बिरामी भइसक्यो?
मलाई प्र्याङ्क हान्छ तपाईँले कोदो खाएको भन्ने कारण यही हो कि होइन? वाइबाट आँ गर्दा अलङ्कार नबुझ्ने वाइबटन हो
रुन आँटेछ।
ल क्यामेरा अन नै थियो।
यो काम हेर्नु
सातै।
होइन? वाइबटनले त पहिल्यै वाइबटनलाई चाहिँ बेकुफ बनाउनु खोजेको, बेकुफ कहिले पनि हुँदैन। डाक्टर साहब वाइबटन पहिल्यै थाहा छ, क्यामेरा अलरेडी छ भनेर।
सबभन्दा बढी ऊ चाहिँ उहाँलाई भयो जस्तो लाग्यो होइन।
यो मलाई छोडेको छैन, खुट्टा र हात समातेर कामिरहनु भएको छ।
तर म पनि एकचोटि त झन्डै अब के हो के हो भन्ने भयो कि होइन।
I'm sorry guys.
अब
कुरा सुन्नु, मैले अघि नै भनेन मेरो डाक्टर साहब अरूलाई बडो बिजोग भनेर देखाउने, आज मेरो डाक्टर साहबकै बडो बिजोग भइदियो कि।
होइन, बडो बिजोको अब बिजोग खोजेको, अब वाइबटनलाई यो धेरै कुरा थाहा भयो बिचरा बहिनीहरू चाहिँ अब
किनकि मैले अघि नै भने होइन, खास प्र्याङ्क हान्नु खोजेको, क्यामेरा अलरेडी अन छ, यो भित्र के के हुन्छ भनेर मलाई पहिल्यै थाहा हुन्छ होइन। वाइबटनलाई जो पाए त्यसले प्र्याङ्क हान्नै सक्दैन के।
यस्तो हुन्छ भनेको।
मैले त्यो भएर पानी ल्याइदिनुहोस् मेरो डाक्टर साहबले भन्दा कि होटलको स्टाफले कोदोको पनि हाल्नु सक्छ है, मिसाउनु सक्छ भन्ने कारण यही हो कि।
यत्रो कामेको यो
वास्तवमा
प्र्याङ्क गर्दा अर्को बहिनी साँच्चीकै प्र्याङ्क होला जस्तो छ है।
होइन, लास्टै कामेको। तपाईँलाई के भयो खास?
तपाईँलाई रुक्नु न म।
होइन, उहाँ एकदम
मैले भनिसकेँ यो नयाँ बहिनीहरूलाई बिचरा उनीहरूले भन्ने के सातो गयो के, मलाई त थाहा छ मलाई यो भित्र छिर्दा के हुन्छ भनेर
सातो
होइन, अब एकछिन अहिले उहाँ चाहिँ हात कामिरहेको उहाँको, अझै हात कामिरहेको के
मलाई थाहा छ। वाइबटनलाई प्र्याङ्क हान्नु खोज्यो, वाइबटनलाई प्र्याङ्क हान्नु हात सक्दै सक्दैन,
थाहा छैन त, नयाँलाई थाहा हुँदैन नि त।
सरी बहिनी, I'm sorry,
एकदमै fresh fresh
I'm sorry guys, I'm sorry है।
थाहा छ नि तपाईँलाई।
होइन, मेरो टिम एकदम इनोसेन्ट एन्ड स्विट छ कि सबैजना के एकदमै।
बिचरा उहाँहरूले मैले अघि नै भने नि, उहाँ मेरो बहिनीहरू नयाँ हुनुहुन्छ होइन, कतिपयलाई यो थाहा छैन यो भित्र के भइरहेछ भनेर होइन। अघि पानी खोज्दाखेरि नै कोदोको भनेर भन्नु खोजेको कारण यो हो कि डाक्टर साहबलाई मैले, तपाईँहरूले बुझ्नु भएन डाक्टरले कोदोको रोटी कहिले खान्छ।
बनिताको नि आँखामा आँसु आयो के हो?
त्यही त
शङ्का अब चाहिँ लाग्दैछ है।
अब म त मास्क खोल न।
ओके, ल अब इन्टरभ्यू ल।
मास्क खोल न, मैले अघि नै भने नि।
एकदम त अब इन्टरभ्यूतिर ल।
हजुर हजुर, ल हुन्छ, ल thank you सबैलाई है।
ल welcome.
ल
कतिका मान्छेहरू झन्डै।
ल कस्तो तपाईँलाई थाहै छैन रहेछ त।
उहाँलाई चाहिँ अलिक बढी गाह्रो भयो कि।
यो त प्र्याङ्क हानिरहेछ, कसैलाई केही थाहा छैन यहाँ के।
तपाईँले रियल सोध्नु भएको थियो?
मेरो पानी सबैले के
तपाईँले रियल सोध्नु ए
होइन, म त क्यामेरा चालु
सबै पानी सबै हाल्यो एकदमै।
तपाईँ क्यामेरा चलाउनु भएको थियो? ए तपाईँ क्यामेरा
अनि तल है पुरै टोटल यही भिज्यो नि यार पानी।
त्यो त मैले भिजाउने टाउकोभरि पानी हाल्नु खोजेको थिएँ, फेरि डाक्टर साहबले किन पानी हाल्ने?
म त अलरेडी
ल अब ल ल अब
ल ठिक छ,
अब इन्टरभ्यू जाउँ।
ल अब लागौँ त।
यसको
यहाँ त सर, यहाँ त
हजुर हजुर, स्योर।
म त पुरो उसलाई फोकस गरेर बसेको क्यामेराले।
मलाई त थाहा थियो।
मलाई आँखा नि।
ए बाउ, मलाई जसरी भए नि मन्ता चाहियो। यसपालि जसरी भए नि मेरो बिहे गरिदिनु पर्यो स्केलमा।
भइहाल्छ नि,
भइहाल्छ नि। मन्तालाई म धेरै माया गर्छु, प्लिज मन्ता तपाईँको छोरीलाई त तपाईँको छोरालाई त बिहे गरेर जो पनि पाउँछ, तर मलाई कोही पनि पाउँदैन। न त मेरो रोजगार छ, न त मेरो कुनै काम छ, न त मेरो बाउआमा नै यहाँ छ। प्लिज त्यस्तो नभन्नुहोस्, मन्तालाई म धेरै माया गर्छु।
होइन बिहे भएकै छैन, बिहे भएकै छैन। तिमीले मेरो छोरालाई मन पराउँछ कि पराउँदैन त्यो मात्र भन त।
मलाई मन पराउँछ।
मेरो हात चाहिँ नहाल न।
ओइ धसे, मन्तासँग बिहे गर्ने म हो, त होइन।
मेरो छोरालाई मन पराउँछ कि पराउँदैन भन त?
मलाई मन पराउँछ।
म कसैलाई पनि।
धसेलाई मन पराउने?
मलाई पनि मन पराउँछ। किन झुटो कसम खायो त्यसो भए?
त्यसो नगर है।
किन?
वाइबडालाई नदेखाउनु नि सान।
चुप लाएर बस्नु तपाईँ।
के अरे?
चुप लाएर बस्नु तपाईँ।
वाइबडनलाई नदेखाउनु सान। चुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु म उतालो टाङ, बुझिस्?
मन्ता चिया नखाउन।
उता अम्लो, मेरो अम्लो हेर उता, फेरि ढल्छ यताबाट फेरि।
दाइ, वाइबा दाइ, प्लिज मलाई जसरी हुन्छ मन्तासँग
उसको अधिकारको कुरो हो।
ए भगवान, तपाईँलाई अधिकार कुरा गर्दैन।
राति 11 बजीदेखि 12 बजीसम्म मेरो छोरालाई फोन गर्छ। हो भन त?
हो, यो कुरा हो। नत्र भए म झुन्डेर मारिदिन्छु फेरि, त्यसो नगर।
जा गएर मर। मन्ता मेरो मात्रै हो, मेरो, तेरो होइन।
हो नि, छोरा कसको?
वाइबडनको छोरा हो, वाइबडन।
बुझिस्?
ग्याम्जोसँग फेरि बढी त्यसरी मलाई बेला बेला रिस उठ्छ, नरिस न भने।
धसे।
देख्यो होला नि वाइबडन।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा। आज बडो बिजोग टिमका सम्पूर्ण कलाकारहरू हामीसँग फ्रेममा तपाईँहरूले देखिसक्नु भएको छ। आज बडो बिजोगका डाइरेक्टर ग्याम्जोले बडो बिजोगकै कलाकार भनौँ, उहाँहरू जति पनि यहाँ फ्रेममा देखिरहनु भएको छ, वाइबाटन लगायतका थुप्रै कलाकारहरूलाई एउटा प्र्याङ्क गर्ने कोसिस हाम्रो रह्यो र पत्रकारहरूसँग मिलेर, हामी सम्पूर्ण साथीहरूसँग मिलेर। तर अब यो यसको विषयमा कुराकानी गरौँला, यसको प्रतिक्रिया पनि लिउँला, खास गरी प्र्याङ्क गर्दै गर्दाखेरि के सोच्नु भएको थियो उहाँहरूले भन्ने कुरा पनि गरौँला। त्योभन्दा पहिला चाहिँ सुरुमा सम्पूर्ण कलाकारहरूको इन्ट्रोडक्सन गरौँ, त्यसपछि चाहिँ अरू कुराकानी गरौँला। सुरुमा यता छेउबाट जाउँ है। हजुरको नाम?
तिम्रोबाट।
तपाईँको प्लस रोल पनि भन्नु।
नमस्ते, मेरो नाम मन्ता डङ्गोल। मेरो चाहिँ बडो बिजोगमा एउटा लिड क्यारेक्टरको प्ले गर्दैछु, रोल प्ले गर्दैछु।
नमस्ते, म पूजा राई। म चाहिँ बडो बिजोगमा वाइबटनको छोरीको रोलमा खेलेको छु।
म ग्याम्जो लामा। अहिलेको लागि अब बडो बिजोगलाई लिड गर्दा एउटा सबै साथीहरूलाई चाहिँ अगाडि बढाउने क्रममा छु र उहाँहरूको एउटा के भन्नु यसलाई नेतृत्व गर्ने हिसाबले चाहिँ एउटा डिरेक्टर, एज अ डिरेक्टर रूपमा मैले बडो बिजोगलाई सबै साथीहरूलाई सँगाल्दै अगाडि लैजाँदै गरेको छु।
नमस्कार, म बडा बिजोग सिरियलको वाइबा डन। बडो बिजोग सिरियलको वाइबा डन।
के भन्नु त, के नर्मल भन्दा हुन्छ। नमस्ते, मेरो नाम मन्दिरा बस्नेत। म चाहिँ बडो बिजोगको भर्खर नयाँ नयाँ पात्र हो।
नमस्ते, मेरो नाम अनिल गैरे। म चाहिँ बडो बिजोग टिममा चाहिँ काम गर्दैछु र मेरो रोल चाहिँ अहिले नर्मलै छ।
नमस्ते, मेरो नाम विजय राई हो। म चाहिँ यो बडो बिजोग सिरियलमा वाइबडनको छोराको क्यारेक्टरमा छु।
ओके, अनि अब प्र्याङ्क गर्दै गर्दा प्र्याङ्कको प्रतिक्रियाबाट लियौँ होइन, सुरुमा मनिताबाट जाउँ। प्र्याङ्क गर्दै गर्दा तपाईँलाई चाहिँ के लाग्थ्यो? बेला बेलामा डाइरेक्टर साहबले एकदमै गाली पनि गर्नुभयो होइन, कस्तो फिल हो खास?
गाली गर्दा चाहिँ अलिक यस्तो नराम्रो फिल भइरहेको थियो, अनि प्र्याङ्क भनेर सोचेको थिएन फर्स्टमा, अनि लास्टमा मास्क खोल न भनिसकेपछि चाहिँ हल्का डाउट चाहिँ भएको थियो, तर पनि उहाँको एक्टिङले नै प्र्याङ्क होइन जस्तो फिल गराएको थियो।
बिचमा जस्तो डाइरेक्टर साहब लड्दाखेरि चाहिँ साँच्चीकै हो कि जस्तो लाग्यो?
लड्दाखेरि चाहिँ साँच्चीकै साँच्चीकै लडिसकेको थियो नि त, अनि त्यही भएर त्यस्तै।
लड्दाखेरि उठाउन आएन कस्तो होला यस्तो साथीहरू छ।
म चाहिँ उठेर आएको थिएँ है, म उठेर आएको थिएँ है।
ठाउँै थिएन अनि कहाँबाट।
Okay okay.
अनि तपाईँले भन्नुहोस् न, तपाईँलाई चाहिँ के लाग्यो?
मलाई त टोटल्ली होइन, थाहा नै थिएन क्या। अब सुरुमा चाहिँ अब अलिअलि हाँस उठिरहेको थियो, त्यो गाली गर्दाखेरि चाहिँ कन्ट्रोलै गर्न सकेको थिएन हाँसो। अनि त्यो जे होस् अन्तिम समय थाहा थिएन भनौँ न, डर लागिरहेको थियो एकदम, के भइरहेछ भनेर एकदम।
अनि जस्तो वाइबा डनलाई चाहिँ के लाग्यो? तपाईँले चाहिँ पहिल्यै थाहा भए जस्तो भयो क्या अलिअलि, तपाईँले त कोदोको रक्सी अनि
वास्तवमा मैले भन्नु पर्दाखेरि म 1 बजे आइपुग्छु भनेको थियो नेपालीको टाइममा। आज मण्डल माइतीघर मण्डलतिर चाहिँ भनौँ न अलिकति जामसाम रहेछ होइन, कार्यक्रम रहेछ त्यहाँ, त्यसले गर्दा आधी घन्टा ढिला भयो। अब वाइबा डन 9 बजीको फ्लाइट त आधी घन्टा वेटिङ गर्नु मिल्छ भने वाइबा डन त्यो जाममा मोटरसाइकलमा फस्छ, एकछिन ढिला हुँदा के फरक पर्छ र, नेपालीको टाइम हो नि। वास्तवमा मलाई यो गेटभित्रबाट छिर्दाखेरि नै यो प्र्याङ्क हान्नु खोजेको छ मलाई, प्र्याङ्क भनेर मलाई थाहा थियो।
किन मेरो डाक्टर साहब कहिले पनि त्यस्तो नरिसाउने मान्छे, मलाई थाहा छ त्यसो नि। उहाँ पानी चाहेरे, पानी चाहेरे, प्रेसर बढ्यो अरे, कोदोको रक्सी खुवाउनु पर्छ क्या डाक्टर साहबलाई भनेको कारण मलाई थाहा थियो वास्तवमा।
अनि मैले खान्छ त कोदो रक्सी, अनि तपाईँले चाहिँ कोदो रक्सी भनिदिनु त।
होइन, यस्तो रेस्टुरेन्टतिर चाहिँ के गर्छ भने वेटरहरूले थोप्पा थोप्पा मिलेर समुद्र बनाएर राख्छ, त्यही प्याक गरिदिए जस्तो लाग्यो मलाई पनि,
त्यस्तो पनि लाग्यो
त्यस्तो पनि लाग्यो मलाई थाहा थियो। अनि त्यो दुई तिनचोटि ढल्यो मलाई उठाओस् भनेर म त गुल्ले पनि गुल्लोस्, मान्छेले चाहिँ बडो बिजोक देखाउने उसैको बिजोक त हो नि भनेर मैले छोडिदिएको, मलाई थाहा थियो। अनि मैले उहाँ बहिनीहरूको चाहिँ यसो अनुहार हेरिरहेको थियो, बिचरा अलिकति सेन्टी रोला जस्तो आँसु झर्ला जस्तो उहाँ भएको थियो, अनि उहाँ थियो, अनि उहाँ थियो, उहाँहरूलाई थाहा थिएन रहेछ।
ऊ त लगभग रुइसकेको थियो।
रिसेको। फेरि दुईचोटि उहाँ चाहिँ पहिला त तिनचोटि ढल्यो ढल्यो, अर्को दुईचोटि ढलेको भयो होइन, बिचरा उहाँ बहिनी चाहिँ हस्पिटल लानु पर्थ्यो, कसको खर्चले लाँदो रहेछ। अनि मैले भन्थेँ तपाईँलाई बडो बिजोक उहाँले थियो, म त नतिर्ने थियो है, मलाई थाहा थियो, मलाई थाहा थियो प्र्याङ्क हान्नु खोजिरहेको छ भनेर, बिचरा उहाँहरूलाई थाहा छैन रहेछ होइन।
बडो बिजोको गर्छ।
ओके, तपाईँको नाम मन्दिरा भन्नुभयो होइन? मन्दिरा पनि जस्तो त्यो प्र्याङ्क भइरहँदा चाहिँ तपाईँको हात पनि काँपेको थियो होइन? अनि तपाईँले त्यो पानी पिउँदै गर्दा पनि एकदम हात कमाएर पानी पिउनु भएको थियो। तपाईँलाई चाहिँ के साँच्चीकै हो जस्तो लाग्यो?
अब दाइले चाहिँ बुवा बिरामी हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, टेन्सन भइरहेको थियो। अनि फेरि म्युजिक भिडियोतिर पनि गइरहेको थिएँ म, कुरा निकाल्दै हुनुहुन्थ्यो, मैले भनेन छु। अनि दाइको यो हालत हेर्नुमा चाहिँ मेरो पनि गल्तीले मिस्टेकले रहेछ, सो दाइलाई भन्नुपर्ने रहेछ भनेर होइन, एकदम गिल्ट फिल भएर कि त्यो गिल्ट फिल सुरुमा ढल्नु भयो, उठाउन आएँ, सेकेन्ड टाइम ढल्दाखेरि त म आफै उठ्नै सक्दिनँ कि बसेको ठाउँबाट।
ए, त्यही भएर रुनुभयो? तपाईँलाई चाहिँ
अनि लास्टमा त एकछिन 2 मिनट जति त्यो एक्टिङ जारी भएर प्र्याङ्क जारी भएर हुन्थ्यो भने यतिखेर म कुन हस्पिटलमा पो हुन्थेँ होला।
होइन, जुन हस्पिटल भए पनि अब उहाँले प्र्याङ्क हान्नु खोजेको थाहा भइहाल्यो, वाइबटनले उहाँलाई उहाँ सबै उपचार उहाँले गर्थ्यो
हो साँच्चै।
अझै हात कामिरह, कति तातो भइरह, अझै ज्वरो आइरह अझै।
है।
तपाईँलाई चाहिँ के लाग्यो?
मलाई त सुरुमा त सिरियसली अब के लाग्यो भन्दा उहाँले चाहिँ एकदम गाह्रो रहेछ होइन, अब हामीले चाहिँ कन्टिन्यू चाहिँ राम्रोसँग गरिदिनुपर्छ उहाँलाई होइन, सहयोग गर्नुपर्छ त्यस्तै लाग्यो होइन। फेरि आफूलाई पनि डर लाग्यो, थाहा थिएन प्र्याङ्क गरेको भन्ने, पछि लास्टमा थाहा भयो। जस बिचमा चाहिँ के लाग्यो भने मलाई एकदम गाह्रो रहेछ, हामीले नि हाम्रो पनि कमी कमजोरी रहेछ, उहाँलाई चाहिँ एकदम सहयोग गर्नुपर्ने, हामीले सिरियसली लिएन जस्तो फिल गर्नुभएको रहेछ जस्तो लाग्यो।
तपाईँलाई साँच्चीकै लाग्यो?
साँच्चीकै म त अब प्र्याङ्क।
अब वाइबाडनको छोराको बुवा यसरी ढल्दाखेरि तपाईँलाई चाहिँ के फिल भयो?
होइन, मलाई चाहिँ कस्तो भने यो विषयमा म चाहिँ जब तल म हाम्रो बुवालाई लिनु गएँ त्यो बेला म आउँदै मलाई अगाडि मलाई त्यहाँनिर मैले डेमो पाइसकेको थिएँ, क्यामेराहरू चालु भइसकेको थियो होइन, अगाडि त्यो चाहिँ मलाई थाहा थियो। अनि मलाई एउटा कुरामा चाहिँ के हाँस उठ्यो भने म नबोल्नुको कारण चाहिँ के हो भने ग्याम्जोले मेकअप आर्टिस्टलाई किन टाइममा नपठाएको भन्दाखेरि चाहिँ म चाहिँ कस्तो भने त्यो बेला मलाई हाँस उठ्यो र म केही नबोलिकन म मुनि निहुरेँ क्या। र मलाई चाहिँ यो बारेमा अलरेडी मलाई थाहा थियो।
यसमा चाहिँ अलिकति घात भएको छ हाम्रो मिडियाका साथीहरूबाट। मिडियाका साथीहरूले चाहिँ केहीले चाहिँ कुनैले चाहिँ पुरै क्यामेरा उचालेर या मोबाइल उचालेरको कारणले गर्दाखेरि हो वाइ बटनले यो हिँड पाएको, नत्र भए why button आज।
मोबाइलबाट खिचेर
होइन होइन, मलाई थाहा छ म कस्तो ठाउँमा म भनौँ न जस्तो मादल बजाउँछु उस्तो नाच्ने मान्छे वाइबटनलाई प्र्याङ्क हान्नु सकिन्छ? अब अर्को तिनचोटि त लड्यो, चारचोटि लड्यो भने म त उठाउँदै नउठाउने मान्छे। बिचरा किनकि उहाँ बहिनीहरू किन तपाईँको कारणले उहाँ बहिनीहरू चाहिँ हस्पिटल लानु पर्ने भए गाह्रो हुन्छ, कसको पैसाले उपचार गर्ने? म त नहाल्ने थियो।
अनि तपाईँले त अहिले अनि इन्टरभ्यू दिँदा दिँदै कति 2 करोड ए 2 करोड 2 लाखभन्दा बढी पैसा कमाइसकेको छ अरे, त्यो पैसा चाहिँ के गर्ने त? बडो बिजोकमा अनि बिरामी हुँदै गर्दाखेरि तपाईँले सहयोग गर्नु परेन?
ऊ मेरो परिवारलाई अब अप्ठ्यारो पऱ्यो भने मैले के उपचार गर्नु लागि के मैले कमाउनै पर्छ?
ल आज
मैले मेरो घरको पैसाले, मेरो पर्सनालिटी पैसाले पनि उपचार गर्छु मेरो परिवारलाई।
ल एउटा क्वेसन मेरो चाहिँ, जस्तो बडो बिजोकको प्रोड्युसर चाहिँ को खास?
मेरो
ल आज चाहिँ भनिदिनु पऱ्यो स्पष्ट।
बडो बिजोकको प्रोड्युसर भनेको अहिलेसम्म हामी आफै छौँ। हामी आफैले चाहिँ गोजीबाट 3-3 दिन भोकै बसेर हुन्छ या खाजा नखाई नखाई या अब गाडीमा चढ्नुपर्छ भने गाडीमा नचढिकन हिँडेर भए पनि पैसा जुटाएर अहिलेसम्म त्यतिसम्म भएकोसम्म हामीले अगाडि लिएर आएका छौँ।
ए, भनेपछि जस्तो अब थोरै प्र्याङ्कको विषयमा कुराकानी गरौँ, त्यसपछि अरू कुराकानी गरौँ ल।
अब हजुर हजुर,
जस्तो तपाईँ यहाँ ढल्दै गर्दा तपाईँलाई चोट लाग्यो कि लागेन?
मलाई यता ठोकेर दुख्न चाहिँ दुखेको, तर त्यो चोट भन्नाले त्यस्तो बाहिरी रूपमा चाहिँ भएन, भित्री रूपमा चाहिँ भयो होला, भोलि थाहा पाउँछ।
भन्नाले अनि उहाँले पानी त्यो टाउकोबाट खन्याउँदै गर्दा चिसो भएन तपाईँलाई?
चिसो त्यो यसले गर्दा चाहिँ मलाई अहिलेसम्म टाउको दुखिरहेको छ,
चिसो होइन, मैले पहिल्यै भनेको थिएँ नि तपाईँलाई रक्सी हो त्यो भनेर,
टाउको लास्टै दुखिरहेको छ अहिलेसम्म पनि मलाई।
कोदोको रक्सी।
छारे रोग पनि भनिरहेको थियो।
ल ओके, अब यो प्र्याङ्क भयो आज, रमाइलो पनि भयो होइन। अब बडो बिजोकको विषयमा थोरै कुराकानी गरौँ।
हजुर हजुर,
अब बडो बिजोक अहिले तपाईँहरूले कुनै टेलिभिजन पनि दिने भन्ने कुराको कहानी पनि मैले सुनेको थिएँ। खास के हो, त्यसको प्रक्रिया कहाँ पुग्यो, कुन टेलिभिजनबाट आउँछ अथवा के हो त खास?
अब यो नाम खुलाउन मिल्छ मिल्दैन, यो नखुलाउँ होला।
हजुर।
अब यो कुनै भन्दा नि हामीले धेरैसँग कुराकानी गऱ्यौँ र उहाँहरूले नै हामीलाई कुराकानी गर्ने एउटा वातावरण बनाउनु भयो र उहाँहरूले नै हामीसँगै पनि कुरा गर्न आउनु भएको थियो। अनि ती कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब म त डाइरेक्ट बोल्ने मान्छे, अब यत्रो लगानी गरेर अहिले भनौँ न पर एपिसोड हामीले केही नभए पनि अहिले 30,000 35,000 खर्च गरिरहेको छौँ। त्यही अनुसारले अब इक्विपमेन्टहरू हरेक कुराहरूमा हामीले अहिले डेभलप गर्दैछौँ। अब यही अनुसारले हिसाब खर्च गरेर हामीले यत्रो बनाउँदैछौँ। अनि अब केही टेलिभिजनका साथीहरूले चाहिँ अब फ्रीमा माग्ने, कसैले कसैले अझै टाइम किन्नुपर्छ अरे, उहाँहरू आफै आउने अनि टाइम किन्नुपर्छ, तपाईँ हाम्रोमा आउनुहोस् देखाउनुहोस् भन्ने भयो कि। यो चाहिँ भनेको एउटा टेलिभिजनहरूको चाहिँ अलिकति मपाइतो या उनीहरूको देखाउनै पर्छ भन्ने छैन। हिजोको दिनमा हामीले युट्युबैबाट सुरु गरेर वाइबटनलाई एज अ भाइरल बनाउन एउटा चर्चामा लिएर आउन सफल भयौँ।
हो, त्यो भन्दै गर्दा मलाई चाहिँ के सोध्न मन लाग्यो भने जस्तो तपाईँहरूको सिरियलको एउटा प्रमुख पात्र होइन वाइबाडन चाहिँ एकदमै धेरै चर्चित हुनुभयो, फेमस हुनुभयो, तर त्यो टेलिसिरियल अथवा बडो बिजोग चाहिँ जति ग्रो हुनुपर्थ्यो त्यो ग्रो भएन कि के कारणले हो?
हजुर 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 हजुर। यो भनेको हामी सबै नयाँ छौँ। अहिलेसम्म जति पनि हाम्रो आर्टिस्टहरू हुनुहुन्छ सबैजना नयाँ हुनुहुन्छ। अब पुरानो भनेको दाई मात्र हो। एउटा दाईलाई सबैको पालो आउँछ सर। अब समय 12 मात्रै बजिरहेको थिएन, 12 बजी 1 2 3 4 त्यो आउँछ सबैको।
2 बज्छ।
अब नयाँ भएको कारणले गर्दाखेरि निखारता एउटा अब एउटा सबैजना चाहिँ बडो डाइरेक्ट रूपमा डिजिटल प्लेटफर्ममा आउनु भएको छ। कोही पनि थिएटर या कोही पनि कला सिकेर एक्टिङ सिकेर कोही पनि आउनुभएको छैन। त्यसले गर्दा अलिकति समय लिन्छ कि जस्तो लाग्छ मलाई। तर ढिलो आउँछ अवश्य पनि, सबैको पालो आइहाल्छ। वाइबटनको अब आइहाल्यो। वाइबटनकोलाई चाहिँ आउँदै गर्दै चाहिँ उहाँको अलिकति गेटअप र चाँदीको गेटअपले गरेर चाहिँ आएको हो पक्कै पनि। अनि एउटा चाहिँ म घमण्ड गर्छु, यदि उहाँलाई चाँदी मान्छे भनेर चिनेको भए मलाई केही पनि मेरो बडो बिजोकबाट उहाँलाई चर्चामा लिएर आएको भनेर म त्यो सोच्थेँ होला कि। तर यदि वाइबटनको नाम लिएर चाहिँ उहाँ चर्चामा आउनु भएको छ, त्यो कारणले गर्दा चाहिँ मलाई खुसी साथै घमण्ड पनि लाग्छ। अब दाइ
वाइबडनलाई चाहिँ के लाग्छ कि तपाईँ चाहिँ एकदम भाइरल हुनुभयो, तर तपाईँले भाइरल भइरहँदा सँगसँगै त्यो टेलिसिरियललाई चाहिँ त्यही रूपमा अथवा माथि लिन चाहिँ सक्नु भएन नि त।
हजुर, अब बिस्तारो हुन्छ, बिस्तारो हुन्छ, पुग्यो,
तपाईँ त इन्द्रेणीसम्म पुग्नुभयो, अब टेलिसिरियललाई पनि पुर्याउनु पर्यो।
अब पुऱ्याउँछु, बिस्तारै बिस्तारै पुऱ्याउँछु। हाम्रो परिवारले हातेमाला सबैले भनौँ न आफ्नो आफ्नो ठाउँबाट राम्रो गर्नुपर्छ। म एउटाले मात्र राम्रो गरेर हुँदैन, डाक्टर साहबले मात्र राम्रो गर्नु, सबैले हामी कलाकार बन्नुपर्छ। र यो घर जग मात्र बसालेर हुँदैन, घर पनि पक्की बनाउनु पर्छ भनेको सबै यो परिवारको कन्सेप्ट हुनुपर्छ। र मलाई एउटा कुरा चाहिँ भनौँ न, मैले पनि 15-20 वर्ष भयो सिरियल फिल्म गरेको, फिल्म खेलेको होइन। अब धेरैवटा सिरियल पनि गरेँ मैले, धेरैवटा गरेँ होइन। अब नाम नलिउँ होइन, अब लिएर साध्य पनि छैन। र मैले जस पाएको चाहिँ मैले बडा बिजोक सिरियलबाटै हो। किन जस पाएँ भने बडो बिजोक सिरियलबाट किन जस पाएँ भने मैले धेरैवटा सिरियल गरेको थिएँ पहिला, तर जुर्नु पर्ने रहेछ।
बडा होइन बडो भन्नु उहाँले।
भाइरल भनेको म बन्छु भनेर म भाइरल भएको होइन, सबैले साथ दिएर मेरो सबैभन्दा पहिलो प्राथमिकता म उहाँ डाइरेक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँले चाहिँ पहिला म भनौँ न यहीँ नजिकै कुरै मात्र भयो सिरियल पनि खेलिरहेको हो, अनि उहाँहरूले बनाउनु भएको रहेछ। अनि कल गर्नुभयो उहाँले मलाई, दाई झकास दाई नै भन्थ्यो मलाई त्यतिखेर, तपाईँ मेरो सिरियलमा पनि उभिदिनु पऱ्यो, खेलिदिनु पऱ्यो भनेर उहाँले भन्नुभएको प्रस्ताव। मैले उहाँलाई के जवाब दिएँ भने, तपाईँले बनाउनु भएको छ बडो बिजोक सिरियल, तर तपाईँको कथामा, तपाईँले लेखेको कथामा मैले काम गर्नु सक्छ भने मलाई बोलाउनुहोस्, मलाई राख्नुहोस्। तपाईँ कथा, म आएर तपाईँको कथा मर्छ, कथा बिग्रिन्छ, कथा बाङ्गिन्छ, कथाले अर्कै मोड लिन्छ भने मलाई चाहिँ नराख्नुहोस् है भनेर मैले ग्याम्जो सरलाई भनेको थिएँ है, भनेको थिएँ।
जस्तै तपाईँले हुन्छ
अनि उहाँले चाहिँ फेरि वाइबा डन भनेर त म वाइबा त वाइबै हो फेरि, तर डन जोडेको थिएन। उहाँले चाहिँ राम्रोसँग डन जोडेर वाइबा डन भनेर बडो बिजोक सिरियलदेखि चाहिँ भाइरल बनाएको चाहिँ एउटा उहाँको पनि ठुलो हात हो है फेरि, र सम्पूर्ण मिडियाकर्मी साथीहरूको पनि हो फेरि।
ओके, अब ओके, अब चाहिँ मैले अस्ति भर्खर एउटा एपिसोड हेरेको थिएँ तपाईँहरूको होइन, बडो बिजोगको लेटेस्ट एपिसोड मध्येको एउटा, बिचमा तपाईँहरूको ग्याप पनि भयो होइन, त्यसमा चाहिँ त्यो किस सिन चाहिँ राखिएको रहेछ मनितासँग होइन।
हजुर हजुर हजुर
खास अब जनताले जान्न चाहन्छन् कि त्यो किस सिन चाहिँ कसरी सुट हुन्छ त, खास के हो त? मैले त त्यो मात्रै हेरेँ, भन्नाले त्यो मुभी मात्रै भनौँ न, टेलिसिरियल मात्रै, त्यो कसरी सुट भयो, कसरी हुन्छ, साँच्चीकै हो कि त के हो त?
हजुर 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 साँच्चीकै हो क्या है मन त है, हामीले साँच्चीकै थियो होइन,
हो
हो
साँच्चीकै हो,
हो,
साँच्चीकै हो।
साँच्चीकै हो।
साँच्चीकै हो।
भन्दै गर्दा उसको बोयफ्रेन्डले छोड्ला या घरबाट गाली गर्ला, यो साँच्चीकै थिएन वास्तवमा। यो भनेको चाहिँ अब एउटा क्यामेराको अब फ्रेमिङ मिलाएर जस्तै अब त्यो अब तपाईँहरू सबैलाई सम्पूर्णलाई थाहा नै भएको कुरा हो। अब ऊ जस्तै अब ऊ पूजा यहाँ बसिरहेको छ, म यसरी उसको टाउकोमा एउटा मेरो टाउको यसरी लगेर किस खाएको जस्तो देखिन्छ, त्यति मात्र हो। हाम्रो डिस्टेन्स भनेको करिब 4-5 फिट जति थियो है। फेरि तिमी त 4-5 फिट जति थियो है भनेर झन् म टाढिन गर्दैछु, ऊ त यस्तो यस्तो गर्दैछ, ऊ त यस्तो यस्तो गर्दैछ।
होइन नजिकै थियो नि डाइरेक्टर साहब, होइन नजिकै थियो, हामीले पनि हेरिरहेको थियो नि त्यहाँ।
त्यही त मैले चाहिँ अब उसको बोयफ्रेन्डले उसको परिवारले गाली गर्छ भनेर 4-5 फिट टाढो थियौँ है भनेको, ऊ त यस्तो गरिरहेको
होइन त्यो होइन डाइरेक्टर साहब, मनिताको बोयफ्रेन्डले चाहिँ छोडोस् भनेर तपाईँले बिहे गर्नुपर्छ भनेर झन् नजिक बस्या तपाईँ।
त्यसलाई चाहिँ 4-5 फिट यति लाग्यो।
यति यति होइन डाइरेक्टर
जस्तो त्यो 4-5 फिट राखेर त्यो सुटिङ गर्दा के अरे गरिरहँदा कहिलेकाहीँ झुक्किएर चाहिँ भएको छ कि छैन?
झुकेर कति 24 चोटि भयो है। बोल न, तिमीलाई सोधिरहेको छ।
त्यस्तो केही नै भएको छैन अहिलेसम्म चाहिँ।
त्यस्तो केही पनि भएको छैन। अस्ति एकचोटि दाँतमा चाहिँ ठोकेर, दाँत ठोकेर ए फेरि होइन होइन, यो सबै जिस्केको मात्र हो।
त्यो प्र्याङ्क हो होइन?
हजुर हजुर, जोक मात्रै हो।
होइन यस्तो पनि भएको थियो कि त्यो दिनमा मलाई त मैले सुटिङ हेरिरहेको थिएँ होइन, यति ग्याप चाहिँ यति थियो, यति थियो होइन।
हजुर फेरि दाइले बनाउनुहुन्छ।
उहाँ हाम्रो मनिताको चाहिँ लिपस्टिकहरू छ नि, यतातिर पनि मैले देखाएको थिएँ कि, यतातिर पनि देखाएको थिएँ मैले। अनि पछि चाहिँ लास्टमा उहाँले चाहिँ कट भनिसकेपछि पुछ्नु भयो फेरि।
त्यो मेकअप आर्टिस्टले लगाइदिएको थियो र मेकअप आर्टिस्टले पुसेको थियो।
अनि कसरी चाहिँ तपाईँको यहाँ छोयो त?
मेकअप आर्टिस्टले लगाइदिएको थियो।
मेकअप आर्टिस्टले
मेकअप आर्टिस्टले त तपाईँले लिपस्टिक दल्दैन नि त, उहाँलाई हो नि त मेकअप गर्ने त।
यस्तो हो नि त तपाईँको, अब केटी मान्छेहरू त अभियसली लिपस्टिक लगाइहाल्छ, अब किस खाएपछि त ओठमा लागिहाल्छ,
हो
फेरि
अब त्यस्तै चाहिँ बनाउनु खोजेको, तर त्यो मेकअप आर्टिस्टले चाहिँ लगाइदिएको।
बरु डाइरेक्टर भएर मैले किस खाएको थियो एकचोटि भन्नु न,
एकचोटि हो र दुईचोटि होइन मन त।
हो दुईचोटि हो नानी?
भन मतलब दुईचोटि एउटै सिन गरेको थियौँ।
ए हो र, त्यो भन्नु नि त सिधै कुरा
जस्तो अब मनितालाई मेरो प्रश्न, किनभने बडो बिजोकको एउटा लिड एक्ट्रेस हो होइन, जस्तो तपाईँको भविष्यको एम चाहिँ के छ? हिरोइन बन्ने अथवा मोडलिङ क्षेत्रमा फेमस हुने हुन्छ नि, आफ्नो एउटा एम त हुन्छ भविष्यमा के गर्ने भन्ने कुरा, त्यो सोचिसक्नु भएको छ कि छैन? के छ तपाईँको धारणा चाहिँ?
मलाई चाहिँ मोडलिङ क्षेत्रमै करियर बनाउन मन छ, त्यही हो।
मोडलिङकै अभिनय
मोडलिङ, अभिनय सबै।
सबै पऱ्यो।
भन्नाले जस्तो अब भोलि पर्सि त जस्तो फिल्म खेल्दै गर्दा त्यस्तो सिनहरू पनि आउलान् होइन, कि सिन दिनुपर्ने पनि होला, बेड सिन पनि दिनुपर्ने होला।
बेडसिन अब डाइरेक्ट।
त्यसको लागि चाहिँ यदि धेरैजना डाइरेक्टरहरूले अहिले यो भिडियो हेर्दै पनि हुनुहुन्छ कि, त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यस्तो सिनहरू दिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ अलि
सोच्नुपर्छ।
अब यसमा चाहिँ यस्तो छ, अहिले मैले तपाईँहरू सामु भनिहालेँ, मैले जस्तै अघि नै प्र्याङ्क गर्दै गर्दाखेरि दाइसँग कुरो गरेँ, तपाईँले चाहिँ अब मैले यत्रो लगानी गरेर या हामीले लगानी गरेर यत्रो बनायौँ, वाइबटन भनेर चिनायौँ, भोलिको दिनमा तपाईँ अन्त गएर खेलिदियो भने त अन्त हेर्न जान्छ नि त वाइबटन त भन्ने कुरा भयो कि। अब जस्तै एउटा सुरुमा
भन्नाले तपाईँले के अरे यो बडो बिजोकको कलाकारलाई सिन लगाएर राख्नु भएको हो त?
सिन्डिकेट अहिले सबैले त्यही चलेको छ नेपालमा, त्यो भन्न मिल्छ किनभने दाइ आफैले पनि धेरै ठाउँमा काम गरिरहनु भएको छ। अब मैले भने दाइलाई चाहिँ एउटा सुरुको दिनदेखि नै मैले सबैजनालाई भनिरहेको छु, जस्तै मन्ताले पनि उसले योभन्दा अगाडि धेरै सिरियलहरूमा काम गरिरहेको, अनि जस्तै एउटा प्लेटफर्म पाइरहेको हुँदैन कि यो क्षेत्रमा चाहिँ। अब यी त अब फेरि मिडियाहरूको अगाडि मैले भन्दै गर्दा अलिकति बढी होला, यी त के जीप चाहिने रहेछ कि के रे के जी रे
अब भन्नै पर्दाखेरि गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
हामी केटालाई हामी केटीले त अलि सजिलो होइन यस्तो।
पुजी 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 आयो मलाई, आयो पुजी पुजी।
अब भन्नै पर्दाखेरि होइन, अब रूप मात्र भएर पनि हिरोइन नहुने रहेछ होइन। अब भन्नै पर्दा कि कला मात्र भएर पनि नहुने, कि पुँजी बलियो चाहिने रहेछ कि मुजी बलियो चाहिने रहेछ क्या।
कला भएर नि हुँदैन। अब
प्रश्न भन्नु पर्दाखेरि है, अर्थलाई अनर्थ नसोच्यो होला कसैले पनि, स्वदेशदेखि लिएर विदेशसम्म रहनु भएको छ होइन, कि यो कलाकार बन्नुको लागि दुई चारजनालाई भगवान्ले दुई चारजनालाई मात्र दिने हो क्या होइन, नत्र भने प्रायः जस्तो त्यस्तै हो क्या।
जस्तै यो फिल्डमा चाहिँ यो जस्तै मैले भन्न खोजेको चाहिँ एउटा बडो बिजोग चाहिँ म चाहिँ पहिला सामाजिक अभियन्ता भएर आइएनजिओ मार्फत धेरै जिल्लामा पुगेर मैले सामाजिक कामहरू गरिरहेको थिएँ। अनि बिचमा चाहिँ त्यो आइएनजिओबाट काम रोकियो, अनि म यसै बस्नु पर्यो। यसै बस्ने पछि अब म जस्तो भर्खरको केटा या युवाले देशमा या आफूले केही गरौँ भन्ने एउटा मानसिक बोकेको मान्छे म, अनि यत्तिकै बस्नुभन्दा चाहिँ म अब एउटा भिडियो मार्फत चाहिँ जनचेतना या कमेडीको थ्रुबाट एउटा जो कोहीलाई चाहिँ हँसाउन सक्छु या सन्देशमूलक कुराहरू बाँड्न सक्छु कि भनेर मैले बडो बिजोग निर्माण गरेँ। अनि बडो बिजोग निर्माण गर्दै गर्दाखेरि चाहिँ सबैजना मसँग जोडिन पुग्यो, जुन मैले उहाँहरूसँग पहिल्यैदेखि भनिरहेको छु। अनि मैले यो बडो बिजोगभन्दा नि अगाडि मैले 3.5 वर्ष भयो मैले निकै धेरै नै सिरियलहरू गरेर अरूबाट नै आयो कि। अनि जहाँ जान्थ्यो भने नि त अघि नै यो प्लेटफर्म नै हुँदैन कि, एउटा यता भने नाता चाहिन्छ, यता भने के गाता साता के के पत्ता चाहिन्छ, अनि
हुँदैन।
ओके, ल अब हामी यो कुराकानीको अन्त्यतिर छौँ।
पत्ता चाहिन्छ।
अन्तिममा बडो बिजोगको एउटा प्रतिनिधित्व गर्दै दर्शकहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
एकजनाले भने हुन्छ सम्पूर्णको तर्फबाट।
ल एकजनाभन्दा दुईजनाले भनौँ, वाइबडन र म भन्ने छु।
ल
हाम्रो प्रत्येक शुक्रबार साँझ 5 बजे आउँछ। सबैजनाले प्लिज बडो बिजोग युट्युबमा सर्च गरेर हेरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले नै गरेर आज वाइबडन जन्मिएको छ, जन्माएको बडो बिजोगले हो, माया गरेको हुर्काएको तपाईँहरूले हो। तपाईँहरूले माया गरेर यहाँसम्म अझै हुर्काउँदै हुनुहुन्छ, अझ धेरै उहाँलाई वयस्क, अझै वयस्कै हुनुहुन्छ र अझै धेरै ह्यान्डसम र वयस्क बनाउने तपाईँहरूले अझै मौका र अवसर दिनु होला। बडो बिजोगलाई धेरै माया गर्नु होला, वाइबडनलाई माया गर्नुहोस्। वाइबडनलाई माया गर्नु भनेको बडो बिजोगलाई माया गर्नु हो। त्यसको लागि चाहिँ बडो बिजोग सर्च गरेर सबैजनाले हेरिदिनु होला। त्यसै गरी तपाईँले थप्नु न।
बडो के अरे हाम्रो वाइबाट।
नमस्ते। हाम्रो चाहिँ स्वदेशदेखि लिएर विदेशसम्म बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बडो बिजोग सिरियल चाहिँ प्रत्येक शुक्रबार 5:30 बजे
फेरि 5:30 भन्छ तपाईँ चाहिँ, 5 बजी भन्नु न।
5 बजे हाम्रै आफ्नै युट्युब च्यानल हो,
युट्युब च्यानल
के अरे
युट्युब च्यानल हो आफ्नै बडो बिजोग,
बडो बिजोग।
बडो।
सर्च गरेर हेरिदिनु होला, माया गरिदिनु होला बडो बिजोग टिमलाई। वाइबा डनलाई मात्र होइन कि सबै यो हाम्रै टिम हो होइन। कोही छोरा छन्, कोही छोरी छन्, कोही बहिनी छन्, मेरो कोही डाइरेक्टर साहब गमजोलामा हुनुहुन्छ मेरो होइन, नयाँ नयाँ पनि हुनुहुन्छ। सबैजनालाई माया गरेर हेरिदिनु होला भन्दै तपाईँहरू सबैलाई म वाइबा डनको तर्फबाट नमस्ते भन्न चाहन्छु।
ल
हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सबैजना प्लिज हेरिदिनु होला युट्युबमा गएर बडो बिजोग
त्यही त
प्रत्येक शुक्रबार बेलुका 5 बजे
5 बजे
5 बजे।
सबैले भनौँ न यो चाहिँ।
ल प्लिज मैले जे जे भन्छु त्यही भनौँ नि त।
सबैजना
ल।
प्लिज सबैजनाले युट्युबमा गई बडो बिजोग सर्च गरी
प्लिज सबैजनाले युट्युबमा गई बडा बिजोग सर्च गरी
बडा भन्छ फेरि बडो भन्नु न।
वाइबा डनलाई सर्च गरी
हो वाइबडनलाई सर्च गर्दा पनि बडो बिजोग आउनेछ।
बडो बिजोग सिरियलमा
सबैजनाले बडो बिजोग सर्च गरेर युट्युबमा हेरिदिनु होला, सब्सक्राइब
सर्च गरेर
प्रत्येक शुक्रबार 5 बजे।
गरिदिनु होला, अझै माया गरिदिनु होला।
हाम्रो आफ्नै च्यानल हो यो होइन।
Like, share, subscribe.
like, Share, comment र सब्सक्राइब गर्नु चाहिँ कसैले पनि नभुलिदिनु होला।
प्लिज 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 हामीलाई धेरै माया अनि हौसलाको खाँचो छ, तपाईँहरूले गरेर चर्चामा एउटा हामी यत्रो बढ्दैछौँ। प्लिज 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 हामीलाई अझै अगाडि बढाउन हौसला दिनु होला। धन्यवाद, धन्यवाद।